एभ्री इयर हामीले यो कन्या पूजाको दिनमा चाहिँ एउटा बनेपाको जात्रा जस्तो हो क्या। तपाईँले हामीले चाहिँ सर्टेन उसहरूलाई टिका सिका लगाइदिएर अनि आफू कसैले फुड बाँड्नुहुन्छ, कसैले चक्लेट बाँड्नुहुन्छ, कन्याहरू सबैजना लाइनले बसिरहनुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ एउटा कम्युनिटी जस्तो बसेर लगभग 20-25 जनाले अब जसले जे कन्ट्रिब्युट गर्न सक्नुहुन्छ उहाँहरूले त्यो कन्ट्रिब्युट गर्नुहुन्छ।
ओके, यो चाहिँ वर्ष वर्षमा मनाइन्छ नि?
हजुर, एभ्री इयर हुन्छ यही दिन कृष्णाष्टमी आएको छ।
पहिला पनि तपाईँ यसरी पूजा गर्न आउनुहुन्थ्यो है?
म 4 वर्ष, म लगातार मलाई याद भएको थियो, म 4 वर्ष भयो पूजा गरिरहेको यो चाहिँ।
आँचलजीको फर्स्ट टाइम
मेरो फर्स्ट टाइम।
तपाईँ जुत्ता लगाएर बहुत धेरै हिँड्नुभयो, गाह्रो भएन नि?
हजुर।
अहिले तपाईँ एकदमै ह्याप्पी भएँ म भन्दै हुनुहुन्थ्यो त्यहाँबाट आएर। त्यो सुनाइदिनुहोस् त, तपाईँ त्यति लामो यात्रा गर्नुभयो, त्यति सबै निहुरिँदै ढाड दुख्यो होला तपाईँको
होइन, मलाई चाहिँ रमाइलो किन भयो भन्दाखेरि एक त कहिले नगरेको अनि यो नयाँ भयो मेरो लागि, सो मजा आयो। र अर्को चाहिँ सपोर्टिभ हातहरू हुनुहुन्थ्यो साइड साइडमा होइन, हेल्प गर्नुको लागि। म न्युलिँदाखेरि अनि मलाई बाँडिदिँदाखेरि त्यहाँ हेल्प गर्ने साथीहरू हुनुहुन्थ्यो, त्यो भएर मलाई गाह्रो भएन। अनि अर्को चाहिँ I think यस्तो कुरा भनेको मनदेखि आउनुपर्छ जस्तो लाग्छ, अनि त्यो मन चाहिँ खुसी हुन्छ, सेटिस्फाइड हुन्छ।
ट्रु।
है? तपाईँले चाहिँ के सोच्दै सोच्दै बाँडिरहनु भएको थियो त्यो बेलामा तपाईँको? किनभने यो जे माग्यो त्यो पुग्छ अरे कि आज कन्या पूजा गर्दा ए माग्नु भएन?
मैले मागिनँ। म बच्चाहरूसँग जिस्किँदै हाँस्दै बाँड्दै, कति क्युट सबै नानीहरू यति क्युट, सो कस्तो कसैको कपाल राम्रो, कसैको आँखा राम्रो, कसैको नाक राम्रो, कसैको गाला राम्रो भन्दै म त्यही सोच्दै सोच्दै हिँडेछु।
त्यहाँ त कतिजनाले आज कृष्ण जन्माष्टमी होइन, आँचलले एउटा राधा दिए पनि हुने हो भन्दै पनि कुरा गरिरहनु भएको थियो होइन।
हजुर।
के छ राधाको अपेक्षा छ?
राधा आए पनि कृष्ण आए पनि मलाई ठिक छ।
ओके,
कतिको धार्मिक हुनुहुन्छ?
म भगवान्मा विश्वास राख्छु। मन्दिर चाहिँ यसरी अब दिनकै जानुपर्छ या जानु नै पर्छ, पूजापाठ गर्नै पर्छ चाहिँ म मान्दिनँ। घरमा चाहिँ एक टाइम पूजा गर्छु म भ्याएसम्म, तर मन्दिर जाने एभ्री टाइम त्यस्तो छैन, तर जानु मन लाग्छ, त्यस्तो कहिलेकाहीँ जानु मन लाग्छ।
जस्तै आज मन्दिर जानुभन्दा अगाडि तपाईँ हुन्छ नि केही नखाइकन पनि आउनु भएको थियो होइन, धेरै बेरसम्म भोकै पनि बस्नुभयो यस्तो घाममा होइन, भिडभाडमा गाह्रो पनि भयो होला होइन, तर कतिको आस्था थियो हुन्छ नि होइन म बस्छु सक्छु भन्ने एउटा के थियो त्यो शक्ति चाहिँ कसरी आयो त्यो पनि बुझौँ न।
होइन, I think म व्रत सर्त यस्तो बस्ने गरेको छैन मैले होइन, तर व्रत सर्त रे व्रत यस्तो बस्ने गरेको छैन होइन, तर आज चाहिँ अर्ली नै थियो, त्यस्तो लेटसम्म थिएन। अनि अर्को कुरा अब मन्दिर आउने फेरि कृष्ण जन्माष्टमी पनि पर्या भएर त्यो गर्दाखेरि चाहिँ जुठे मुख लिएर चाहिँ किन जानु भन्ने मात्र हो, तर त्यस्तो त्यो गर्नुपर्छ भन्ने नै विश्वास गर्ने चाहिँ होइन।
विवेककोमा चाहिँ कृष्णको नेचर कति छ?
ममा त्यस्तो छैन जस्तो लाग्छ कृष्णको नेचर जुन चाहिँ हुन्छ।
अरू नेचर नभए पनि के।
फिल्म हेर्दा त फिल्ममा त पुरै कृष्ण नेचर थियो
होइन, त्यो त मुभीको क्यारेक्टर भएर नि हो, कृष्ण कन्हैयाको जस्तो
गोपिनीहरू चाहिँ कतिको पछि लाग्नुहुन्छ त?
त्यस्तो लाग्नु भएको छैन अहिलेसम्म त।
तर हिजो तपाईँ इन्टरभ्यू गर्दाखेरि तपाईँको 20वटा भन्दा बढी कल आइरहेको थियो एक घन्टामा,
कसको,
होइन, मेरो होइन, तनावमा भन्दा नि सबै साथीहरूले कल गर्नुभएको थियो मलाई, किनकि अब
तपाईँ तनावमा हुनुहुन्थ्यो।
महिला कि पुरुष?
एकदम बिजी थिएँ नि त। पुरुष महिला पनि साथी भइहाल्छ नि, महिला चाहिँ साथी नहुने र।
ओके, आँचलजीले चाहिँ यो वर एन्ड वधु शुभ साइड भएदेखि आजसम्म वर एन्ड वधुको लागि कति भाकल गर्नुभएको छ?
म माग्दिनँ विजयदा यसरी, किनकि एभ्री कुरा माग्ने हो भने भगवान्लाई नै गाह्रो हुन्छ कि के दिने के नदिने। सो यस्तो कुरा भनेको यो लकले, त्यो स्क्रिप्टको लक, फिल्मको लक, आफ्नै लक हुन्छ। सो राम्रो छ भने दर्शक आउनुहुन्छ, तर म दर्शकलाई चाहिँ मागिरहेको छु आइदिनुहोस् भनेर भनिरहेको छु दर्शकलाई चाहिँ, तर भगवान्लाई चाहिँ माग्ने गरेको छैन।
लकमा विश्वास गरिरहनु भएको छ होइन, आफ्नो कर्ममा आफ्नो काममा चाहिँ विश्वास कम भयो तपाईँलाई?
होइन, लक कर्म यो सबै I think यो प्यारलली आउँछ जस्तो लाग्छ। मैले अब अफकोर्स घरमा बसी बसी मेरो एक्जाममा रिजल्ट राम्रो आओस् भनेर बस्यो, म पास होस् भनेर त अफकोर्स पास हुँदैन, त्यसको लागि पढ्नु पर्ने छ। तर हामीले चाहिँ I think त्यो मेहनत पार गरिसक्यौँ, त्यो मेहनत भइसक्यो हाम्रो, अब सकिसक्यो, अब विश्वास गर्ने भनेको चाहिँ लकलाई हो जस्तो लाग्छ।
हो।